नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा म नरेश अर्यालको आज फेरि अति उपयोगी विषयवस्तु लिएर तपाईहरुमा आइसकेको छु। नेपालमा बेरोजगारीको संख्या व्याप्त मात्रामा छ, जागिर नपाएर हैरानी भइरहेको अवस्था हुन्छ। तर जुन कतिपय कम्पनीहरूमा म राम्रो पोजिसनमा भएर पनि विभिन्न कम्पनीहरूमा जब गरिसकेको छु, त्यहाँनिर ती कम्पनीहरूलाई कस्तो हुन्छ भने फेरि मेन पावर पाइरहेका हुँदैनन्, काम गर्ने मान्छेहरू पाइरहेका हुँदैनन्। ओहो कहाँबाट पाउने भनेर फेसबुकमा पोस्ट गर्दा पनि मान्छे पाइरहेको हुँदैन। मेरो जबमा इभेन मेरो जब छ अहिले नेपालको जब प्रोभाइडिङ पेट्रोल, बेस्ट पेट्रोल भनेर, त्यसबाट पनि तपाईहरुले एडभर्टाइज दिँदाखेरि प्राप्त मान्छेहरू नपाइरहेको अवस्था पनि हुनसक्छ। पाइन्छन् तर त्यसबाट पनि रेयर चान्सेसहरू हुन्छन्, किनकि जब पेट्रोलसँग फेमिलियर भएको धेरैजना नहुनु पनि सक्छन्, त्यो भएको कारणले होला। यसको सोल्युसनको बारेमा तपाईहरुलाई आज बताउन गइरहेको छु। यसमा के छ भने ल सपोज म एउटा जबलेस छु हैन, मसँग जागिर छैन र मेरो सर्कलमा धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि जब छैन। यसको लागि के गर्न सकिन्छ भने स्वयं बेरोजगार मान्छेले जति पनि बेरोजगार मान्छेहरू हुनुहुन्छ उहाँहरूको एक्सपिरियन्स सिभीहरू लिएर जम्मा गर्ने, कलेक्ट गर्ने। एउटा अफिस चाहिँ सिम्पल एउटा अफिस चाहिँ रजिस्ट्रेसन गर्नु पर्यो। रजिस्ट्रेसन गरिसकेपछि तपाईले अफिस रेन्टमा लिन सक्नुहुन्छ भने अफिस रेन्टमा लिने, होइन भने गभर्नमेन्टको प्रोसेस अनुसार कम्पनी रजिस्ट्रेसन भइसकेपछि जति पनि अनइम्प्लोइमेन्टहरू हुनुहुन्छ उहाँहरूलाई सम्पर्क गर्ने। हरेक क्याटेगोरीको मान्छेहरू, हाई प्रोफाइलको क्याटेगोरीदेखि लिएर लो प्रोफाइलको क्याटेगोरी, इलेक्ट्रिसियन, प्लम्बर, ड्राइभरदेखि लिएर इन्जिनियरहरू सबैको जति पनि जबलेस हुनुहुन्छ उहाँहरूको सिभी चाहिँ जम्मा गरेर तपाईँले राख्नु पर्यो। अनि त्यो गरिसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ भने विभिन्न कम्पनीहरूमा सर्च गर्न सक्नुहुन्छ। विभिन्न कम्पनीहरूमा जब सर्च गरिसकेपछि उहाँहरूलाई चाहिँ तपाईँको थ्रुबाट जब पनि प्रोभाइड गर्न सक्नुहुन्छ। उहाँहरूबाट धेरै होइन, मिनिमम चार्ज, फर्मको चार्ज लगायत यस्ता चार्जहरू लिए पनि तपाईँले एउटा बिजनेस राम्रोसँग सञ्चालन गर्न सक्नुहुन्छ। वास्तविक भएको के भने केही समय पहिला म एउटा अर्गनाइजेसनमा काम गर्थेँ, त्यहाँनिर मलाई 4 जना स्टाफ चाहिएको थियो, एकजना पिएन चाहिएको थियो, अरू विभिन्न पोजिसनमा मान्छेहरू चाहिरहेको थियो। मैले फेसबुकमा कति पोस्ट गरेँ, मैले मान्छे पाउन सकिनँ, बुस्ट गर्दा पनि पर्याप्त मान्छे पाउन सकिएन, धेरै गाह्रो भएको थियो। अनि पर्सनल जति पनि कन्ट्याक्टहरू हुनुहुन्छ उहाँहरूसँग भन्दा पनि यो यता बिजी छ, त्यो त्यता बिजी छ भन्ने किसिमको भयो होइन। हामीहरू जब पाइरहेका छैनौँ भनेर चाहिँ भन्ने गरिन्छ, तर जब नपाएको मान्छे एक्ज्याक्टली को फेसबुकमा बुस्ट गर्दासम्म पनि मान्छे नपाइरहेको अवस्था हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले के गर्न सक्नुहुन्छ भने यदि तपाईँसँग जब छैन भने तपाईँहरूले अनइम्प्लोइमेन्ट जति पनि नम्बर अफ अनइम्प्लोइमेन्ट हुनुहुन्छ उहाँहरूको सिभी कलेक्ट गर्ने, एउटा अफिस रजिस्ट्रेसन गरिसकेपछि उहाँहरूको लागि विभिन्न कम्पनीहरू भिजिट गर्ने, अफिसहरू भिजिट गर्ने, त्यहाँ भिजिट गरिसकेपछि जति पनि अनइम्प्लोइमेन्ट सिभीहरू छ तपाईँसँग त्यो सिभीहरू सबमिट गरेर पनि तपाईँहरूले उनीहरूलाई जब प्रोभाइड गर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ अहिले के पनि गर्न सकिन्छ भने मोडर्न तरिकाले वेबसाइट बनाउन सकिन्छ। वेबसाइट बनाउनको लागि तपाईँले एडभान्स वेबसाइट बनाउनु भयो भने खर्च थोरै धेरै लाग्न सक्छ, तर नर्मल्ली मसँग यो यो पोस्ट चाहिँ अभाइलेबल छन् है, यो यो पोस्टहरू अभाइलेबल छ भनेर त्यो वेबसाइट तपाईँले बनाउन चाहनुभयो भने 25 देखि 35-40 हजारमा मजाले वेबसाइटहरू बन्ने गर्दछन्। त्यति बनाउनु भयो भने तपाईँले जति पनि तपाईँसँग भ्याकेन्सीहरू आउँछन् त्यसलाई चाहिँ त्यहाँनिर पोस्ट गर्न सक्नुहुन्छ। फेसबुकमा एउटा पेज बनाउन सक्नुहुन्छ जब प्रोभाइडिङ कम्पनी भनेर, तपाईँको युनिक नाम के छ त्यो राखेर पनि त्यहाँनिर तपाईँले पोस्ट गर्न सक्नुहुन्छ। त्यहाँदेखि सिभी कलेक्सन गर्ने, सिभी नआउने कुरै छैन। अनि तपाईँले जति पनि कम्पनीहरूमा भ्याकेन्सीहरू आउँछन् त्यसको बारेमा रिसर्च गरेर ती भ्याकेन्सीहरूलाई त पोस्ट गर्नुभयो, तिनीहरूमा एप्लाई गरिदिनु भयो भने त्यसरी पनि जब प्रोभाइड गर्न सक्नुहुन्छ। यसरी पनि तपाईँले एउटा बिजनेस रन गर्न सकिन्छ। आजको भिडियो थोरै सर्ट भयो। सर्ट भिडियोमा मैले तपाईँहरूलाई कसरी एउटा जुन बेरोजगार हुनुहुन्छ त्यो बेरोजगारीलाई प्रयोग गरेर पनि कसरी सेल्फ एउटा रोजगारी बन्न सकिन्छ भनेर यसको विषयवस्तुको बारेमा मैले तपाईँहरूलाई जानकारी गराएँ। आजको विषयवस्तु जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। आगामी दिनहरूमा पनि यस्तै उपयोगी विषयवस्तु लिएर म तपाईँहरूमाझ उपस्थित हुने बाचासहित आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, शुभ दिन।